Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। देवानगञ्ज घटनापछि अशान्त बनेको सुनसरीको जनजीवन सामान्य बन्दै इटहरीमा निकालियो सद्भाव र्याली। संयम अपनाउन राजनीतिक दलको संयुक्त अपिल। कोशी सरकारले देवानगञ्ज घटनाका मृतक परिवारलाई 2 लाख राहत दिने, घाइते र तोडफोडमा क्षति भएकालाई जनही 50,000 उपलब्ध गराउने। देवानगञ्ज घटनामा सरकारको देखिएन सक्रियता। रासोपा सभापति रवि लामिछाने आलोचना रोक्न सक्रिय, प्राविधिक मात्र नभई राजनीतिक समाधान खोज्न गृहमन्त्रीलाई सुरक्षा प्रमुखको सुझाव। मन्त्री परिषद बैठकले गरेन सुनसरी घटनाबारे कुनै निर्णय। प्रवक्ता सस्मित पोखरेल प्रश्नोत्तर नगरी हिँडे। 9 विधेयक संसदमा लैजान स्वीकृति दिइयो। र निर्वाचन आयोगले पायो पूर्णता। संसदीय सुनवाई समितिबाट 3 पदाधिकारी अनुमोदित। प्रस्तुत गरेको कार्ययोजना अनुसार विदेशबाट आगामी चुनावमा मतदानको व्यवस्था हुनेमा शङ्का।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
दुई समुदायबीच भएको झडपपछि तनावग्रस्त बनेको सुनसरीको जनजीवन क्रमशः सामान्य अवस्थामा फर्किन थालेको छ। सरकार, स्थानीय प्रशासन र सुरक्षा निकाय साथै राजनीतिक दलहरूको संयुक्त पहलपछि प्रभावित क्षेत्रमा शान्ति कायम हुँदै गएको हो। घटनामा सुरक्षाकर्मीको गोली लागेर एकजनाको मृत्यु भएपछि जिल्ला प्रशासन कार्यालयले प्रभावित क्षेत्रमा कर्फ्यू र निषेधाज्ञा जारी गरेको थियो। अहिले हरिनगर र भोक्राहा नरसिंह गाउँपालिका सहित विभिन्न स्थानमा सर्वपक्षीय सद्भाव बैठक आयोजना गरी सामाजिक मेलमिलापको वातावरण बनाउने प्रयास भइरहेको छ। प्रशासनले दुवै पक्षसँग छुट्टा छुट्टै संवाद गरिरहेको छ भने गृह मन्त्रालयले अन्य संवेदनशील जिल्लाको सुरक्षा अवस्थाबारे निरन्तर समीक्षा गरिरहेको जनाएको छ। देवानगञ्ज 3 कप्तानगञ्ज क्षेत्रमा सेनाले हवाई गस्ती समेत गरेको छ। प्रशासनले अफवाहमा नलाग्न र सामाजिक सद्भाव कायम राख्न सबैसँग आग्रह गरेको छ। सुनसरीको देवानगञ्ज घटनापछि प्रमुख राजनीतिक दलहरूले संयुक्त रूपमा 7 बुँदे अपिल जारी गर्दै सामाजिक सद्भाव कायम राख्न सबैलाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वानमा बसेको सर्वदलीय बैठकपछि जारी अपिलमा काङ्ग्रेस, नेकपा एमाले, राप्रपा, जनमत, लोसपा, जसपा लगायतका 9 दलका शीर्ष नेताको हस्ताक्षर रहेको छ। दलहरूले हिंसा, उत्तेजना र अफवाहबाट टाढा रहँदै समस्याको समाधान संवाद र सहमति मार्फत खोज्नुपर्नेमा जोड दिएका छन्। सरकारले संयमता अपनाई घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कारबाही गर्नुपर्ने र पीडितलाई राहत उपलब्ध गराउनुपर्ने माग पनि गरिएको छ। स्थानीय तहमा सर्वदलीय संयन्त्र सक्रिय बनाउने, सामाजिक सञ्जाल जिम्मेवारीपूर्वक प्रयोग गर्ने तथा धार्मिक र सामाजिक सद्भाव जोगाउन सबै पक्षलाई एकजुट हुन दलहरूले आह्वान गरेका छन्। कोशी प्रदेश सरकारले सुनसरीको देवानगञ्ज घटनामा मृत्यु भएका व्यक्तिका परिवारलाई 2 लाख रुपैयाँ र आगजनीबाट घर पसलमा क्षति पुगेका तथा घाइतेलाई 50,000 रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको आह्वानमा बसेको सर्वदलीय बैठकले राहत घोषणासँगै सामाजिक सद्भाव र सुरक्षा सुदृढीकरणका लागि 8 बुँदे निर्णय गरेको हो। निर्णय अनुसार स्थानीय तहमा सर्वदलीय बैठक आयोजना, सद्भाव यात्रा सञ्चालन, धार्मिक समुदायबीच समन्वय तथा प्रशासनसँग सहकार्य बढाइनेछ। सीमावर्ती क्षेत्रमा सुरक्षा सतर्कता थप कडा बनाइने र प्रभावित परिवारलाई राहत उपलब्ध गराउन संघीय सरकारसँग पनि आग्रह गरिने भएको छ। मुख्यमन्त्री कार्कीले संवेदनशील परिस्थितिमा सबै पक्षले संयमता अपनाएर सामाजिक एकता जोगाउन जिम्मेवार भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। सुनसरीको देवानगञ्ज घटनालाई केवल सुरक्षा चुनौतीका रूपमा हेरेर समाधान सम्भव नहुने निष्कर्ष सुरक्षा निकायले निकालेको छ। गृहमन्त्री सुधन गुरुङसँग भएको छलफलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेनाका प्रतिनिधिले घटनालाई सामाजिक, राजनीतिक र धार्मिक दृष्टिकोणबाट पनि सम्बोधन गर्नुपर्ने सुझाव दिएका हुन्। सुरक्षाकर्मी थप्नु मात्र पर्याप्त नहुने र राजनीतिक दल तथा स्थानीय समुदायको सक्रिय पहल आवश्यक रहेको उनीहरूको निष्कर्ष छ। घटनाको प्रभाव अन्य तराई जिल्लामा फैलिन सक्ने जोखिम औल्याउँदै सुरक्षा संयन्त्रले सद्भाव कायम राख्ने कार्यक्रमलाई प्राथमिकता दिन सरकारलाई सुझाव दिएको छ। त्यससँगै पहाडी जिल्लाबाट थप सुरक्षाकर्मी तराईमा परिचालन गरिएको छ भने संयुक्त सुरक्षा निगरानी पनि बढाइएको छ। सभामुख डोलप्रसाद अर्यालले सुनसरी घटनाका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित भएर सम्बोधन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्रीसँगको भेटमा सभामुख अर्यालले संसद मार्फत सरकारको धारणा सार्वजनिक हुँदा सकारात्मक सन्देश जाने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्रीले उक्त सुझावबारे विचार गर्ने प्रतिक्रिया दिएका छन्। देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनापछि उत्पन्न तनावका विषयमा राजनीतिक दलहरूले संयुक्त अपील जारी गरिसकेका छन् भने प्रधानमन्त्रीले पनि सामाजिक सद्भाव कायम राख्न सार्वजनिक अपील गरेका छन्। सभामुखले मंगलबार विभिन्न दलका संसदीय नेतासँग पनि छलफल गर्दै संसदको आगामी कार्यसूची प्रभावकारी बनाउने र समसामयिक विषयमा साझा धारणा निर्माण गर्ने विषयमा परामर्श गरेका थिए।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.
सरकारले विभिन्न क्षेत्रसँग सम्बन्धित 9वटा विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन संशोधन विधेयक, खानी तथा खनिज पदार्थ, संक्रामक पशु रोग नियन्त्रण, राहदानी ऐन संशोधन, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण संशोधन लगायतका विधेयक संसदमा लैजाने निर्णय गरेको हो। यससँगै बालश्रम, आन्तरिक वायु सेवा, मेलमिलाप ऐन र कर्मचारी सञ्चय कोष ऐन संशोधन सम्बन्धी विधेयक पनि स्वीकृति भएका छन्। मन्त्री परिषदले शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकलाई विदेशी विनिमय सम्बन्धी कसुरको अनुसन्धान अधिकारी तोक्ने, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा सदस्य मनोनयन गर्ने तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको संशोधित नियमावली स्वीकृति गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की तथा आयुक्तमा गुरु वाग्ले र डाक्टर राजीव सुब्बाको नाम सर्वसम्मत अनुमोदन गरेको छ। सुनवाईका क्रममा कार्कीले निर्वाचन प्रणालीलाई थप पारदर्शी र प्रभावकारी बनाउन निष्क्रिय राजनीतिक दललाई कानुनी प्रक्रिया मार्फत खारेज वा मर्जरमा लैजाने प्रस्ताव अघि सारे। उनले दलहरूको आर्थिक पारदर्शिता बढाउन राज्यबाट निश्चित मापदण्डका आधारमा राजनीतिक दललाई आर्थिक सहायता उपलब्ध गराउने अवधारणा पनि प्रस्तुत गरे। सांसदहरूले आयोगलाई संघीय संरचना अनुसार पुनर्संरचना गर्न, मतदाता नामावली व्यवस्थापनलाई स्थानीय तहसम्म विस्तार गर्न तथा सूचना प्रविधिको दुरुपयोग रोक्न विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्। निर्वाचनमा हुने पैसा, शक्ति र गलत सूचना नियन्त्रण गर्न स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन सुनिश्चित गर्नुपर्नेमा पनि उनीहरूले जोड दिएका छन्। चिकित्सा शिक्षा आयोगले चालु आर्थिक वर्ष 2083-84 का लागि 6 अर्ब 55 करोड 25 लाख 98 हजार रुपैयाँ बराबरको कार्यक्रम तथा बजेट स्वीकृति गरेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको आयोगको 27औं बैठकले उक्त बजेट पारित गरेको हो। स्वीकृत बजेटमध्ये करिब 5 अर्ब 99 करोड रुपैयाँ नेपाल सरकारबाट विनियोजन गरिएको छ भने बाँकी रकम आयोगको आन्तरिक स्रोतबाट व्यवस्थापन गरिनेछ। आयोगले गत आर्थिक वर्षको बजेट तथा चालु वर्षमा हुने आम्दानीलाई समेत समेटेर खर्च योजना तयार गरेको जनाएको छ। आन्तरिक स्रोतबाट चालुतर्फ 47 करोड 42 लाख रुपैयाँ र पुँजीगततर्फ 8 करोड 62 लाख रुपैयाँ खर्च गर्ने निर्णय गरिएको छ। बैठकमा शिक्षा तथा खेलकुद मन्त्री, स्वास्थ्य मन्त्री तथा आयोगका पदाधिकारीहरूको सहभागिता रहेको थियो। राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष डीबी बस्नेतले सहकारी क्षेत्रसँग पर्याप्त छलफल नगरी नयाँ सहकारी ऐन ल्याइए स्वीकार्य नहुने चेतावनी दिएका छन्। बागमती प्रदेश बचत तथा ऋण सहकारी संघको स्थापना दिवस कार्यक्रममा बोल्दै उनले सरकारले अध्यादेश जारी गर्नुअघि सरोकारवालासँग कुनै परामर्श नगरेको भन्दै असन्तुष्टि व्यक्त गरे। मन्त्रालयका अधिकारीहरूसँग भेटेर आफूहरूले अध्यादेशप्रति विमति जनाएको र नयाँ ऐनको मस्यौदामा पनि सहकारी अभियानलाई सहभागी गराउन आग्रह गरेको उनले बताए। सहकारी क्षेत्रको सुझाव बेवास्ता गर्दै कानुन ल्याइए त्यसको विरोध गरिने उनको भनाइ छ। सहकारी प्रवर्धन कोषको व्यवस्थापन प्रभावकारी बनाउन सरकारसँग पटक पटक आग्रह गरिएको र आवश्यक परे कानुनी बाटो अपनाउने चेतावनी पनि बस्नेतले दिएका छन्। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री मङ्गल बहादुर शाहीले पदभार ग्रहण गर्दै सेवा प्रवाह सुधार, विकास आयोजना अनुगमन र विपद व्यवस्थापनलाई प्राथमिकतामा राखेको बताएका छन्। पदभार सम्हाल्ने बित्तिकै उनले प्रदेशका विकास आयोजनाको प्रगति अनलाइन मार्फत अनुगमन गर्न सकिने ट्र्याकिङ प्रणाली स्थापना गर्ने निर्णय गरेका छन्। साथै सेवा प्रवाहलाई छरितो, पारदर्शी र नागरिक मैत्री बनाउन नवप्रवर्तनमा आधारित शासकीय सुधार नीति लागू गर्ने निर्णय पनि गरिएको छ। विपद जोखिम न्यूनीकरणलाई उच्च प्राथमिकता दिँदै सङ्घीय सरकार र स्थानीय तहसँग समन्वय गरी द्रुत प्रतिकार्य संयन्त्र सुदृढ बनाउने निर्णय समेत गरिएको छ। मुख्यमन्त्री शाहीले सुशासन, प्रभावकारी प्रशासन र विकास आयोजनाको नियमित अनुगमन मार्फत नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सर्वोच्च अदालतले अदालतमा हुने मुद्दा तथा न्यायिक कार्यवाहीको प्रत्यक्ष प्रसारण लाइभ स्ट्रिमिङमा अन्तरिम रोक लगाएको छ। न्यायाधीश विनोद शर्मा र शान्तिसिंह थापाको संयुक्त इजलासले आवश्यक कानुनी मापदण्ड, नीति र निर्देशिका तयार नभएसम्म प्रत्यक्ष प्रसारण नगर्न आदेश दिएको हो। अधिवक्ता जीवन कुमार शाहीले दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले गोपनीयता कायम गर्नुपर्ने विषय, बन्द इजलासमा हुने सुनवाई तथा पक्ष विपक्षले गोपनीयता माग गरेका मुद्दा प्रत्यक्ष प्रसारण गर्न नमिल्ने स्पष्ट गरेको छ। साथै अदालतका दृश्यलाई सम्पादन, तोडमोड र भ्रामक रूपमा प्रस्तुत गरी प्रसारण गर्न पनि रोक लगाइएको छ। यसअघि विशेष अदालत र उच्च अदालत जनकपुर लगायत केही अदालतले सार्वजनिक सरोकारका मुद्दाको प्रत्यक्ष प्रसारण सुरु गरेका थिए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको पार्थिव शरीरमा बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा श्रद्धाञ्जली अर्पण गरिएको छ। काङ्ग्रेस सभापति गगन कुमार थापाले पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिएका थिए भने विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, कार्यकर्ता तथा शुभेच्छुकले पनि श्रद्धाञ्जली व्यक्त गरेका छन्। 83 वर्षको उमेरमा उपचारका क्रममा निधन भएका श्रेष्ठको आज पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले श्रेष्ठ लोकतान्त्रिक आन्दोलनका अथक योद्धा र 12 बुँदे समझदारीका हस्ताक्षरकर्ता मध्ये एक भएको स्मरण गर्दै उनको योगदान नेपाली राजनीतिमा सदैव स्मरणीय रहने बताए। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिको नेतृत्वमा काठमाडौँको माइतीघर मण्डलामा सुरु भएको सामूहिक आमरण अनसन दोस्रो दिन पनि जारी रहेको छ। आन्दोलनकारीहरूले सर्वोच्च अदालतको आदेशअनुसार तयार भएको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न, विशेष वित्तीय ऐन खारेज गरी मुलुकी देवानी संहिता अनुसार वित्तीय व्यवस्था लागू गर्न तथा गरिब, किसान, मजदुर र सुकुम्बासीलाई ब्याज छुटसहित सहुलियत ऋण उपलब्ध गराउन माग गरेका छन्। उनीहरूले रोजगारीको सुनिश्चितता, उचित पारिश्रमिक तथा समाजवादी आर्थिक व्यवस्था लागू गर्न पनि सरकारसँग माग गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन र आमरण अनसन जारी रहने सङ्घर्ष समितिले जनाएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स सम्बन्धी प्रसङ्ग।
नेपाल राष्ट्रिय क्रिकेट टोलीका कप्तान दिपेन्द्र सिंह ऐरी आइसिसी T20 अन्तर्राष्ट्रिय अलराउन्डर वरीयतामा तेस्रो स्थानमा उक्लिएका छन्। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र चौथो स्थानबाट एक स्थान सुधार गर्दै तेस्रोमा पुगेका हुन्। उनको रेटिङ अङ्क 256 यथावत रहेको छ। पछिल्लो समय नेपालले T20 अन्तर्राष्ट्रिय खेल नखेले पनि अन्य खेलाडीको वरीयतामा आएको परिवर्तनका कारण उनी माथि उक्लिएका हुन्। यस सूचीमा जिम्बाब्वेका सिकन्दर राजा शीर्ष स्थानमा कायम छन् भने पाकिस्तानका सायम अयुब दोस्रो स्थानमा छन्। वेस्ट इन्डिजका रस्टन चेज चौथो स्थानमा तथा भारतका हार्दिक पाण्ड्या पाँचौं स्थानमा रहेका छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी सेनाको केन्द्रीय कमान्डले मध्यपूर्वमा रहेका आफ्ना सैन्य बललाई लक्षित गरी इरानबाट प्रहार गरिएका सबै ब्यालिस्टिक क्षेप्यास्त्र सफलतापूर्वक अवरोध गरिएको जनाएको छ। सेन्टकमका अनुसार इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले अमेरिकी समयअनुसार मङ्गलबार साँझ क्षेप्यास्त्र प्रहार गरेको थियो। अमेरिकी सञ्चार माध्यम सीएनएनले भने 4वटा मात्र क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ। घटनापछि अमेरिकी सेना उच्च सतर्कतामा रहेको र होर्मुज जलडमरू मध्य हुँदै आवतजावत गर्ने व्यापारिक जहाजको सुरक्षा व्यवस्था कडा पारिएको छ। इरानबाट भने यस विषयमा औपचारिक प्रतिक्रिया आएको छैन। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्तालाई अवसर दिन सम्भावित सैन्य कारबाही स्थगित गरे पनि वार्ता असफल भए आक्रमणको विकल्प खुला रहने चेतावनी दिएका थिए।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। दिवानगञ्ज घटनापछि अशान्त बनेको सुनसरीको जनजीवन सामान्य बन्दै इटहरीमा निकालियो सद्भाव र्याली। संयम अपनाउन राजनीतिक दलको संयुक्त अपिल। कोशी सरकारले दिवानगञ्ज घटनाका मृतक परिवारलाई 2 लाख राहत दिने, घाइते र तोडफोडमा क्षति भएकालाई जनही 50,000 उपलब्ध गराउने। दिवानगञ्ज घटनामा सरकारको देखिएन सक्रियता, रासोपा सभापति रवि लामिछाने आलोचना रोक्न सक्रिय, प्राविधिक मात्र नभई राजनीतिक समाधान खोज्न गृहमन्त्रीलाई सुरक्षा प्रमुखको सुझाव। मन्त्री परिषद बैठकले गरेन सुनसरी घटनाबारे कुनै निर्णय, प्रवक्ता सस्मित पोखरेल प्रश्नोत्तर नगरी हिँडे, 9 विधेयक संसदमा लैजान स्वीकृति दिइयो। र निर्वाचन आयोगले पायो पूर्णता, संसदीय सुनवाई समितिबाट 3 पदाधिकारी अनुमोदित, प्रस्तुत गरेको कार्य योजना अनुसार विदेशबाट आगामी चुनावमा मतदानको व्यवस्था हुनेमा शङ्का। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepaldi.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।